रातारात ढल्यो प्रचण्ड रवि सरकार। ओली र देउबाको नेतृत्वमा सरकार बन्ने, सहकारी प्रकरणको फाइल खुल्ने भो। रवि सहित को को जानेछन् त खोरमा? राजनीति उथल पुथल भएसँगै सत्ता गठबन्धन ओली र देउबा बीच हुने भएको छ। यसै बीचमा गृहमन्त्री रहेका रवि लामिछाने के गर्छन् त भनेर धेरैले चिन्ता गरिरहेको पाइन्छ। विगत लामो समयदेखि रवि लामिछाने विरुद्ध सहकारी ठगीमा नाम मुछिँदै आएको थियो। सहकारी ठगीको मुख्य नायकै उनै लामिछानेका साथी जीवी राई अझै फरार छन्। सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गरेर पीडितलाई न्याय दिलाउनु पर्ने माग नेपाली कांग्रेस लगायतले अडान राख्दा पनि उनै गृहमन्त्री लामिछानेले आवश्यक नरहेको जवाब दिइरहेको थियो। अब के होला त? नयाँ सरकारले आरोप लागेका लामिछाने विरुद्ध छानबिन समिति गठनसँगै फाइल खोल्ला त? फागुन 21 मा नाटकीय ढंगले सत्ता समीकरण बदलिएको 2 महिना पनि नबित्दै नयाँ समीकरणको लागि सहमति भएको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच यसबीचमा धेरै पटक संवाद भएका थिए। दुई नेता बीचको आपसी तितोपन धेरै हदसम्म हटेको र कांग्रेस एमाले मिलेर जाने मोटामोटी समझदारी भइसकेको थियो। नेपालको संविधान अनुसार हरेक वर्षको जेठ 15 मा नयाँ बजेट ल्याउनु पर्ने हुन्छ। आगामी बजेट अगावै नयाँ सत्ता समीकरण बन्न सक्ने सम्भावना छ। यस विषयमा कांग्रेसले उच्च तह र एमाले अध्यक्ष ओलीबीच पटक पटक कुराकानी भएको देखिन्छ। सम्भवतः वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा उपनिर्वाचन लगत्तै नयाँ सरकार गठनको कसरत सतहमा देखिएको पाइन्छ। उक्त स्रोतका अनुसार यस बीचमा भएका कांग्रेस एमाले संवादका बारेमा दुवै पार्टीका दोस्रो तहका नेतालाई थाहा दिएको पाइँदैन। एमाले अध्यक्ष ओली एक्लैले वार्ता गरिरहेको पाइन्छ। खुस्किन लागेको पद उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपबारे छानबिन गर्न संसदीय समिति बन्नुपर्ने अडान थियो। के अब बन्न सक्ला त? आफ्नो गल्ती छोप्न प्रचण्डको काखमा लुटपुटेका गृहमन्त्री लामिछानेको हालत अब के होला त? सुरुमा त्यस्तो समिति आवश्यक नभएको अडान राख्दै आएको एमाले समेत गोदावरीमा सम्पन्न भएका महाधिवेशन प्रतिनिधि परिषद बैठकबाट सहकारी काण्डमा निष्पक्ष अनुसन्धान हुनुपर्ने र पीडितले न्याय पाउनुपर्ने विषय पारित गरेको छ। एमालेको उक्त निर्णयले पनि रविमाथि छानबिन हुन सक्ने संकेत गर्छ। सहकारी ठगीबारे संसदीय छानबिन समिति नबन्दासम्म सांसद खुल्ने संकेत नपाएको वर्तमान सत्ता समीकरण यसैगरी कांग्रेसले सांसद चल्न नदिए सरकारको नीति तथा कार्यक्रम र बजेट पारित हुन नसक्ने प्रति चिन्तित थियो सरकार। नीति तथा कार्यक्रम र बजेट अगावै सांसद सुचारू गराउन कांग्रेसले उठाउँदै आएको रविमाथि छानबिनको मागलाई संशोधन गर्नुपर्ने दबावमा सरकार रहेको थियो। संसदीय दलको बैठकबाट औपचारिक निर्णय गरेको कांग्रेस संसदीय छानबिनको अडानबाट पछि नहट्ने संकेत थिएन। बरु बुटोलको सुप्रिम सहकारी बारे प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनका कैयौं ठाउँमा रविको नाम आएपछि कांग्रेसले आफूहरूले राखेको संसदीय छानबिनको मागको औचित्य पुष्टि भएको निष्कर्ष निकालेको थियो। रविमाथि छानबिन समिति बन्न साथ वर्तमान सत्ता समीकरण खलबलिन सक्ने सम्भावना रहन्छ। आफूमाथि संसदीय छानबिन भए सरकार छाड्ने धम्की रविले प्रचण्डलाई दिइरहेका छन्। जेठ 6 गते प्रतिनिधि सभा बैठकमा रविको संलग्नता नरहेको दावी गरेका प्रचण्ड पछिल्लो पटक प्रहरीको प्रतिवेदनमा नाम उल्लेख भएर आएपछि नैतिक दबावमा छन्। सहकारी प्रकरणको एउटै कसुरमा दिपेश पुन जेल जाने तर रवि उन्मुक्ति पाउने कुरा कसरी सम्भव हुन्छ भनेर माओवादीका नेता कार्यकर्ताले प्रचण्डसँग प्रश्न गरिरहेका छन्। नयाँ समीकरण बनेपछि सबैभन्दा बढी असन्तुष्ट बनेका नेकपा एसका अध्यक्ष माधव नेपाल पनि न्यु खोजेर बसेको अवस्था छ। रविमाथिको छानबिन नै अबको सम्भावित नयाँ सत्ता गठबन्धनको प्रमुख कारण हुन सक्छ। कांग्रेस माओवादी सहितको सत्ता समीकरण तोडिएर एमाले माओवादी सहितको वर्तमान समीकरण बनेको 50 दिन मात्र पुग्यो। प्रश्न उठ्छ, फेरि यति छिटै किन र कसरी भयो समीकरणको प्रयास? रविमाथि सहकारी ठगीमा कुनै हालतमा छानबिन हुनुपर्ने नेपाली कांग्रेसको अडानै अब बन्ने कांग्रेस एमाले सत्ता समीकरणको प्रमुख कारण हुनुपर्छ। लामिछानेमाथि छानबिन हुनुपर्ने अडानबाट कांग्रेस पछाडि नहटेपछि राजनीतिक घटनाक्रमले नयाँ मोड लिन पुगेको स्रोतको भनाइ छ। सुरुमा नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, पूर्व नेता रमेश लेखकले रविमाथि छानबिन हुनुपर्ने अडानलाई सदनमा गम्भीरताका साथ प्रवेश गराएका थिए। पार्टीभित्रको तीव्र दबावपछि देउबा रविमाथि छानबिन हुनै पर्ने अडानबाट पछि हट्न नहुने निष्कर्षमा पुगेको स्रोतको दाबी छ।
खास गरी तीनवटा कारण अब बन्न लागेको सत्ता समीकरणमा निर्णायक बनेका छन्। पहिलो, रविमाथि छानबिन हुनुपर्ने नेपाली कांग्रेसको अडान र सोही अडानका कारण अवरुद्ध हुन पुगेको सांसद। दोस्रो, रविबारे रूपन्देही प्रहरीको अनुसन्धान प्रतिवेदन। तेस्रो, आसन्न बजेट र सरकारको नीति तथा कार्यक्रम। कांग्रेसले रविमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठनको अडान नछाडेपछि सांसद अधिवेशन अन्त्य गर्यो। अहिलेको सत्ता गठबन्धनलाई के थाहा छ भने सरकारको आगामी नीति तथा बजेट कार्यक्रम र बजेट विपक्षी दलले सदन चल्न दिए मात्र पारित हुन सक्छ, पारित हुन नदिए सरकार नै अप्ठ्यारोमा पर्छ। यस बीचमा रूपन्देही प्रहरीले बुटोलको सुप्रिम सहकारीबाट रकम अपचलन गरेको विषयमा विस्तृत प्रतिवेदन तयार गरी सरकारी वकिल कार्यालयमा पेश गर्यो। उक्त प्रतिवेदनमा रविका नाममा समेत सहकारीको झण्डै 2 करोड रकम झिकिएको विषय उल्लेख भयो। सञ्चार माध्यमले यो विषयलाई गम्भीरतापूर्वक उठाए। उक्त घटनापछि कांग्रेसले सदनमा उठाउँदै आएको रविमाथि छानबिनको विषय थप पेचिलो बन्दै गयो। रविमाथि छानबिन गर्न सरकारमाथि दबाब बढेको अवस्था छ। परिस्थिति अप्ठ्यारो मोडमा पुगिसकेको छ। न कांग्रेस आफ्नो अडानबाट ब्याक हुन सक्ने ठाउँ छ, न सरकार सामु पन्छिरहने, सांसद रोकेको रोकै गरेर बस्ने विकल्प बाँकी छ। कांग्रेसले आफ्नो अडानलाई चर्काउँदै मात्र लगेन, माग सम्बोधन नभए संसद चल्न नदिने रणनीति थियो। त्यो बुझेरै चल्दै गर्दाको सांसद अधिवेशन अन्ततः अन्त्य गर्यो। कांग्रेस माओवादी बीचको यसअघिको गठबन्धन भत्केपछि ओलीप्रति देउबाको आक्रोश र सदनमा ओलीले कांग्रेसमाथि गरेका कटाक्ष पनि रोचक थियो। गठबन्धन खलबलिन अघि एमाले अध्यक्ष ओलीले आफूसँग भेट्न धेरै पटक प्रयास गरेको तर आफूले भने भेट्न इन्कार गर्दै आएको सूचना देउबाले कांग्रेसमा खुलाएका थिए। ओलीसँग भेट गरिरहँदा प्रचण्डले अनावश्यक आशंका गर्न सक्ने भएकाले ओलीसँगको संवादमा नजोडिएको देउबाको आशय थियो। देउबाको उक्त भनाइ बाहिर आएको केही दिनपछि फागुन 30 गते प्रतिनिधि सभा बैठकमा अध्यक्ष ओलीले भनेका थिए, शेरबहादुर देउबाजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, म अहिले सत्ता पक्षमा छु। शेरबहादुर देउबाजीलाई म भन्न चाहन्छु, बसौँ, कुरा गरौँ, कुरै नचल्ने बोली नै नचल्ने पनि हुन्छ र? ओलीले सांसदको रोस्टमबाट यस्तो प्रस्ताव राख्दा देउबाले हुन्छ भन्ने भावमा टाउको हल्लाएका थिए। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग्ने प्रस्ताव माथिको छलफलमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भनेका थिए, कुरा नचल्नेहरूको कुरा चल्न सुरु भयो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला? सम्माननीय प्रधानमन्त्रीज्यू, ओली देउबा एक हिसाबले आरोप प्रत्यारोपमा उत्रिएका थिए, तर नयाँ वर्ष 2081 को सुरुवाती सातामा प्रवेश गर्दा गर्दै ओली देउबा बीचको तितो कुन हदसम्म पखालिएछ भन्ने अझ गोदावरीमा सोमबार भएको नेकपाको 75औं स्थापना दिवसको झलक नै काफी छ। सबै शीर्ष नेतालाई बोलाएर सोमबार एमाले आयोजना गरेको कार्यक्रममा एमाले महासचिव शंकर पोखरेल र ओली स्वयंले देउबाका बारेमा प्रयोग गरेका शब्दहरू नै त्यसका लागि पर्याप्त छन्। मञ्चमा बोलाउँदै गर्दा पोखरेलले देउबालाई हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीका जेल जीवनका अनन्य मित्र भनेर बिम्बा जोडेका थिए। देउबाबारे ओलीको टिप्पणी थियो, मेरा अत्यन्तै आदरणीय मित्र शेरबहादुर देउबाजी विपक्षी दलका नेता, पूर्व प्रधानमन्त्री हुनुहुन्छ र अहिले पनि जोस तगडा उस्तै छ। यसो समातेर सिँढीबाट साथ दिन्छु भन्दा म आफै सक्छु भन्नुहुन्छ। जवान जोस छँदैछ। गोदावरी सम्मेलनमा ओलीले पेश गरेको प्रतिवेदनमा कांग्रेसप्रति लिएको नरम नीतिले कांग्रेस एमाले नजिकैको संकेत गर्छ। सोमबारको कार्यक्रममा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओलीलाई विश्वास गर्ने भनेर पटक पटक गरेको अनुनयले पनि भित्रभित्र केही पाकिरहेको संकेत गर्छ। वैशाख 4 गते आफूलाई भेट्न बालुवाटार आएका नेकपा यसका सम्मानित नेता झलनाथ खनालसँग पनि प्रचण्डले कुनै पनि बेला कांग्रेस एमाले मिल्न सक्ने सम्भावना रहेको र त्यस्तो अवस्थामा आफूहरू मिल्नुपर्ने बताएका थिए। कांग्रेसका प्रभावशाली नेताहरूले एकपछि अर्को गर्दै कांग्रेस र एमाले मिल्नुपर्ने बताउँदै आएका छन्। कांग्रेस महामन्त्री गगन थापाले वैशाख 2 गते बाँकेको खजुरामा कांग्रेस एमाले मिल्नुपर्ने आवश्यकता बारे बोलेका थिए। कांग्रेसले गरेको जस्तै एमालेलाई पनि निर्वाचन अगाडि गठबन्धन नगर्ने निर्णयमा पुर्यायो। सकिन्छ भने संविधान बदलौं, नभए कानुन बदलौं। राजनीतिक दल सम्बन्धी कानुन संशोधनको चरणमा रहेको समयमा कांग्रेस र एमाले मिल्यो भने चुनाव अघि पसल खोलेर धन्दा चलाउने विस्तृत सिटले कहिले काङ्ग्रेस कहिले एमालेलाई तर्साउने खेल सधैँलाई बन्द गरौँ, महामन्त्री थापाले भनेका थिए। सांसदको सबैभन्दा ठूलो दलको नेता भएको हिसाबले देउबा प्रधानमन्त्री बन्न संवैधानिक जटिलता छैन, तर ओली प्रधानमन्त्री बन्ने हो भने प्रचण्डले राजीनामा दिनुपर्ने हुन्छ। वर्तमान सत्ता समीकरणपछि सबैभन्दा असन्तुष्ट माधव नेपाल बनेका थिए। उनले बारम्बार अहिलेको समीकरणप्रति तीव्र असन्तुष्टि जनाउँदै आएका छन्। वैशाख 8 गते गृह जिल्ला रौतहटको महादेवपट्टि पुगेर नेपालले भनेका थिए, हामी कसैको दास होइनौ र कसैको इसारामा चल्ने व्यक्ति पनि होइनौ। हाम्रो पार्टीको भूमिकालाई कसैले अवमूल्यन वा बेवास्ता गर्यो भने त्यसले ठूलो मूल्य चुकाउनु पर्छ। हाम्रो आफ्नै स्वाभिमान र महत्त्व छ। यो कुरा बुझ्यो भने ठिक छ, न त सबै उल्टिन्छ र देशमा अर्को उथल पुथल हुन्छ भन्दै माधव नेपालले चेतावनी दिएका थिए। माधवको भूमिकाप्रति ओलीले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका थिए। वैशाख 3 गते संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले नेकपा यसले दक्षिणपन्थी चरित्र देखाएको आरोप लगाएका थिए। नेपालको राजनीति जटिल, सरकार अल्पमतमा परेको अवस्थामा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत पाउन नसके राष्ट्रपतिले स्वतः ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक बाध्यता छ। सांसदको सबैभन्दा ठूलो दलको नेता भएको हिसाबले देउबा प्रधानमन्त्री बन्न संवैधानिक जटिलता छैन, तर ओली प्रधानमन्त्री बन्ने हो भने प्रचण्डले राजीनामा दिनुपर्ने हुन्छ। सांसद फेस गर्छु भनेर प्रचण्ड विश्वासकै मतमा असफल भएमा संविधान देउबा नै प्रधानमन्त्री बन्ने अवस्था आउन सक्ने सम्भावना छ।